तेरो मेरो भन्ने चाहिँ छैन।
ल यसरी सरसफाइ अभियान भइराखेको छ।
यो बोरामा हाल्यो भने ट्र्याक्टरले लान्छ, बोरामा हालेन भने यो जहाँको त्यही भए।
हेलो साथीहरू, हामी भर्खरै किर्तिपुर यहाँ पर छ अरे पानी, किर्तिपुर पाङ्गालाछीमा चाहिँ हामी भर्खरै सरसफाइ अभियान चलायौँ। हाम्रा दिदीबहिनीहरू पनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङको टी सर्ट लगाएर आजबाट श्रमदान सुरु गर्नुभएको छ।
यहाँ हामी लगाएको छौँ है।
अनि यो अब एक ठाउँ एकदमै ठाउँ चाहिँ अब एकदम सफा बनाएको छ अहिले बस्नको लागि। अनि यहाँ एकदमै सफा बनेको अवस्था छ। ठाउँ चाहिँ धेरै राम्रो भयो, अब एकदम सफा भयो र सबैले आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो क्षेत्रमा सबैले सरसफाइ चलाउँ, सफाइ अभियान चलाउँ, देश आफै बन्छ है। ल यहाँ चाहिँ अब जस राम्रो बनाएको छ यहाँ हाम्रो। ए हुन्छ दिदी, हुन्छ हुन्छ हुन्छ, पहिला हात धुनु पर्ला। ल अब हामी यहाँ चिया पिउने कार्यक्रम पनि यहाँ रहेछ, मैले भर्खरै चाहिँ थाहा पाएँ होइन। र अब यो ठाउँहरू हेर्नुहोस् यति सुन्दर बनाएको छ, ल पुरै सफा बनाएको छ है त। ल सफा, पुरै सफा बनाएको छ, पुरै सफा। ल यो के हो यो? ओ my God, ल यहाँ इनार पनि छ, तपाईँलाई म इनार देखाएँ, यहाँ इनार पनि छ यहाँ है, इनार रहेछ। ल है साथी यस्तो छ है, यहाँ धारा पानी रहेछ, यस पुरै सफा बन्यो यो ठाउँ चाहिँ। ल यहाँ चाहिँ फोहोर उठाउनु, ए यहाँ डस्टबिनमा हाल्नु पर्ने रहेछ है, यो डस्टबिनमा उठाएर पक्कै पनि लाला होइन। ल यसरी चाहिँ सरसफाइ अभियान चलायो, सबै साथीहरू आउनुभयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। श्रम गरौँ, उत्पादन गरौँ, सबैले स्वदेशी प्रयोग गरौँ, देश आफै धनी बन्छ। देश त्यसै बन्दै बन्दैन, सबैले श्रम गरौँ, उत्पादन गरौँ र देशको आर्थिक वृद्धिको लागि आर्थिक उन्नतिको लागि स्वदेशी वस्तु प्रयोग गरौँ पनि भन्ने हाम्रो अभियान छ। निरन्तर हामी यो अभियान चलाइरहेका छौँ है साथी हो। ल लु यसरी चाहिँ हामी गरिरहेका छौँ। ललितजी के भन्नुहुन्छ त मेरो?
अब के भन्छु भन्दाखेरि अब सबैजनाले आफ्नो ठाउँबाट सानो कुराको सुरुवात गरौँ। Little things make big difference भन्छ। सानो कुराको सुरुवातले ठुलो फरक पार्छ होइन। तपाईँले आफ्नो ठाउँबाट सुरुवात गर्नको निम्ति धेरै ठुलो काम पनि गर्नु पर्दैन, सानोबाटै सुरु गर्न सकिँदो रहेछ नि त होइन। तर कतिवटा कुरा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ, जस्तो यो ग्लोभ्स होइन, यो पन्जा, त्यसपछि र मास्क होइन, किनभने डेन्जर डेन्जर डिजिज हुन्छ क्या फोहोरहरूमा, हामीले त्यो थाहै पाउँदैनौँ, किनभने त्यो मान्छेहरूले फ्यालिराखेको हुन्छ क्या, अनि त्यो डिजिजबाट चाहिँ तपाईँलाई रोग सर्ने सम्भावना हुन्छ। त्यसमा चाहिँ एकदम केयरफुल गरेर, एकदम टेक केयर गरेर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ होइन। यो चाहिँ एउटा आरएनजी होइन, नयाँ कामको सुरुवात पनि हो नि त होइन, नयाँ कामको सुरुवात पनि हो तपाईँ हामीले गरेको। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले नै अब हिजो हामी बन्दुक बोक्यौँ, हामी बम बोक्यौँ, गोली बोक्यौँ, मान्छेलाई मार्ने काट्ने हरेक कुरा पनि गऱ्यौँ नि त। तर त्यो कुराले पनि समाज त परिवर्तन भएन। तर समाज परिवर्तन गर्नको निम्ति त सकारात्मक काम गर्नु पर्दो रहेछ नि त। सकारात्मक काम चाहिँ यसरी गर्ने जुन हामीले गऱ्यौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै आफ्नो ठाउँबाट, नेपालमा 77वटा जिल्ला छ, 7वटा प्रदेश छ, 753वटा स्थानीय तह छ, 6000 भन्दा बढी चाहिँ के भन्छ वडाहरू छ। त्यसमा तपाईँ एकजना मात्र लाज नमानिकन सबैभन्दा मान्छेले चाहिँ दुईवटा कुरा चाहिँ एकदम त्यसलाई हटाउनु सक्नुपर्छ अरे क्या जिन्दगीबाट। महात्मा गान्धीले भन्नुहुन्छ नि, त्यो चाहिँ के हो भन्दाखेरि लाज र डर। तपाईँ जब लाज र डरबाट जिन्दगीलाई निकाल्नुहुन्छ त्यसपछि र संसारको कुनै पनि ठाउँमा तपाईँलाई फाइट गर्नु सक्नुहुन्छ होइन, बोल्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। ती दुईवटा कुराले चाहिँ हामीले जहिले अवरोध पुऱ्याएको हुन्छ क्या। अनि साइकोलोजीले पनि त्यो कुरा भन्छ होइन, मनोविज्ञानले पनि भन्छ। जब हामीसँग डर र लाज हुन्छ, डर र लाजले चाहिँ हामीलाई हरेक प्रगति गर्नको निम्ति रोक्छ क्या हाम्रो जिन्दगीमा। त्यस कारणले त्यो डरलाई निकालेर लाजलाई निकालेर जब तपाईँ निस्किनुहुन्छ, nobody can disturb you क्या, कसैले पनि तपाईँलाई डिस्टर्ब गर्नु सक्दैन। त्यसरी हामी अगाडि बढौँ र बढ्न के भन्छ, हामीलाई पनि तपाईँले कसरी कोर्डिनेसन गर्न सकिन्छ, हामी सहकार्य गर्छौँ होइन, के गर्दा कसरी गर्न सकिन्छ भनेर आरएनजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी काठमाडौँमा भएको स्वतन्त्र नागरिक के भन्छ अभियानले जुन अभियान चालिराखेको छ त्यसमा तपाईँ पार्टिसिपेन्ट भएर जोड्नु। अब चाहिँ यो अभियान चाहिँ देशैभरि जान्छ है। तपाईँलाई यो आजको मेन सन्देश हामीले यो काठमाडौँ राजधानीबाट, यो केन्द्रबाट, सेन्ट्रलाइजेसन ठाउँबाट, यो सेन्टरबाट, केन्द्रबाट दिन खोजेको सन्देश चाहिँ के हो भने अब हामी देशैभरि श्रमदान अभियान होइन, सरसफाइ अभियान अथवा हाम्रो अभियान चाहिँ जान्छ है भनेर सन्देश दिन खोजेको म यही भन्न चाहन्छु। हवस्, धन्यवाद।
हस्, धन्यवाद। ल ल, हाम्रो ललितजी हुनुहुन्थ्यो उहाँ। अब फेरि एकजना हाम्रो दिदी कल्पना दिदी सेवा। ल कस्तो लाग्यो आज?
एकदम राम्रो।
खुसी लागिरहेको छ? यति मात्रै बोल्ने, अरू नबोल्ने। ल दिदी लजाउनु भयो होइन। राजमान दाई कता जानुभयो? राजमान दाई कता जानुभएछ? उहाँसँग थोरै कुरा गरौँ भनेको थियो। ल उहाँहरूको नेवाला खाना छ। यो नेवाला खाना भनेको चाहिँ नेवा सभ्यताको चाहिँ उहाँहरू एउटा त्यो लोगोसहित उहाँहरू सधैँभर यहाँ सरसफाइ अभियान चलाउनु भएको छ। विगत 16 वर्षदेखि झन् किर्तिपुरका सारा महान देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीले यहाँ ठुलो योगदान गर्नुभएको छ। कीर्तिपुरमा सरसफाइ गर्ने अभियान चाहिँ निरन्तर चलेको छ है त। किर्तिपुरमा हाम्रो राजमान दाईको खोजीमा भएँ म। ए यसमा त ऊ आउँछ है।
ल चिया खाउँ, चिया खाउँ।
ल यति भन्दा फेरि पनि म तपाईँहरूलाई अर्को भ्लगमा आउनेछु साथीहरू, तपाईँहरू हामीसँग जोडिरहनु होला है त। ल यसरी चाहिँ सरसफाइ हुने कार्यक्रम भइरहेछ, सबै साथीहरूले गराउनु भएको छ। साथीहरू हाम्रो राजमान दाईको एरियामा किर्तिपुरको पाँगालाचीमा सरसफाइ अभियान गरिरहेका छौँ है त।
टी सर्ट पाउने हो होइन।
ल
आज श्रम गर्दा गर्दै यहाँ आइपुग्यो। म धरानमा पनि दुईचोटि गएको थिएँ श्रमदान गर्न।
युट्युबमा हालेको ल ल सर।
एकचोटि चाहिँ बिरुवै लिएर गएँ मैले, यहाँनिर 29-30वटा एभोकाडोको बोट ललितपुरबाट बोकेर गएको थिएँ धरानमा। दोस्रोचोटि म कार्तिकमा गएँ श्रमदान गर्न होइन। अब म चाहिँ यसैमा लागि पर्छु, म श्रमदान गरिरहन्छु भनेर चाहिँ मेरो चाहिँ सोच विचारले म आज यहाँ किर्तिपुर आइपुगेँ र टी सर्ट पनि
अब चाहिँ यहाँ अब काठमाडौँमा अब उपत्यकामा निरन्तर सुरुवात हुन्छ नि त नाना।
निरन्तर आजबाट हुन्छ होइन, गरिसक्यौँ, आजबाट हामीले सुरु गरिसक्यौँ।
ल ल, हवस् हवस्, धन्यवाद।
हस्, धन्यवाद।
के ल ए एकदमै राम्रो भएछ।
ल कस्तो लाग्यो त? ल यो सरसफाइ कार्यक्रम गरिरहनु भएको छ नि तपाईँहरूले,
जे होस् यसरी निरन्तर
मास्क थोरै खोल्नु न।
गर्यो भने जनताहरू पनि खुसी हुन्छ, उहाँहरूले पनि हामीलाई चाहिँ गर्नुभएकोमा आशीर्वाद दिन्छ। अनि यो ठाउँ मेरो होइन कि यो सबैको हाम्रो भन्ने त्यो सोच लिएर यसलाई निरन्तर गर्दै गयो भने अवश्य हामी चाहिँ 365 गर्छौँ।
तपाईँहरू त निरन्तर गर्नुहुन्छ नि होइन?
मेरो टोलमा त म सधैँ यो गरेर बिहान यहाँ आएको हो।
ए बिहान तपाईँको टोलमा गरेर आउनुभएको।
हामी हरेक दिन 365 गर्छौँ। आफ्नो टोलमा पहिला प्रायः दिन्छौँ, अनि अरूको टोल, अनि जहाँ जहाँ सरसफाइ हुन्छ त्यहाँ चाहिँ हामी चाहिँ निरन्तर लागिरहेका छौँ।
अब अस्ति राजमान दाईले चुनावमा भाग लिनुभयो, जित्नु भएन, जितेको भए त योभन्दा अझ धेरै राम्रो काम गर्न सकिन्थ्यो भन्ने थियो होइन र?
होइन, जित्ने भनेको कुरा भन्दा पनि यो सुरुवात हो। अब यो बिउ होइन रोप्यौँ, अब यसलाई बिस्तारै अब बढ्दै जाने कुरा हो। अब चेतना भनेको कुरा पनि त्यस्तै हो। सरसफाइ भने पनि जिरोबाट सुरु हुँदै जान्छ, एकैचोटि हामी माथि जाने भन्ने त्यो उद्देश्य चाहिँ हो। तर उद्देश्य आज भोलि भन्यो भने नि यसलाई बिस्तारै चेतना जनताले पनि साथ दिँदै जान्छ। अनि यस हाम्रो नगरले पनि यो कुरालाई महसुस गर्नुपर्छ। अनि हामी सबै मिलेर अनि हामी परिवार जस्तै एउटै मन भएपछि यो किर्तिपुर मात्रै होइन, यो ठाउँ देखेर अरू ठाउँमा पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चेतना आउँछ।
हस्, धन्यवाद। ल यहाँ गरिरहनु भएको छ होइन, निरन्तर उहाँहरूले यसरी सरसफाइ अभियान गरिरहनु भएको छ होइन। यहाँ फोहोर यस्तो छ, निरन्तर उहाँहरूले यसरी सरसफाइ गरिरहनु भएको छ है। ल आजबाट हामीले पनि सरसफाइ कार्यक्रम अभियान सुरु गरेको छौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो छ। ल नाना, सरिता नाना, अब तपाईँ त धेरैचोटि धरानमा जानु पनि भएको थियो, धरानमा श्रम पनि गर्नुभएको थियो, यो भेस्ट पाएन भनेर साह्रै गुनासो गर्नुभएको थियो, आज भेस्ट पाउनुभयो, कस्तो लाग्यो त? ल भन्नु।
यो चाहिँ बोरामा उठाउने, यो यसरी राख्यो भने यसरी राखेको राखेकै हुन्छ।
खुसी लागेको छ नि, यो पाउनलाई नि कति मेहनत गर्नु पर्यो, कुर्नु पनि पर्यो।
यो बोरा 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 छ, बोरा
2 वर्ष कुरेँ अनि मैले
ए
यहाँ पसलमा मागेपछि राज्यको दिन्छ मागेको।
पुरा राखेको हो, किनभने म किनेरै पनि लाउँछु भन्दाखेरि हुन त धेरैचोटि गइएन, काम श्रम गरेरै लिनुपर्छ भन्ने उहाँको थियो नि त, त्यही कारण आज चाहिँ खुसी लाग्छ।
अँ अँ भनेपछि आज श्रम गरेरै लिइयो।
यहाँ पछाडिको वर्ड कस्तो राम्रो छ, त्यो यही नै मन परेको क्या मलाई।
अँ अँ भनिसकेपछि बल्ल बल्ल 2 वर्षमा, 2 वर्ष कुराएपछि पायो होइन?
2 वर्षपछि नि
किन्नु भनेर जानुभएको, दिनु भएन।
किनेर पनि पाइनँ भनौँ न, अब थिएन, अब पाएन त्यति बेला।
अँ
अनि कतिचोटि उयो गयो, त्यत्रो एसटिभी रोज गार्डनमा पनि मैले नि श्रम
यो बोरा बोरा मैले माग्दैछु पसलमा दिन्छु।
अँ
गरेँ, तर कन्टिन्यू नभए पनि होइन भइरहेको थियो धेरै।
हजुर अँ अँ
आज चाहिँ फुल्ली मेरो मनको चाहना अनि जोस पुरा भयो। यही लाउनु पाउँदा नि खुसी भयो होइन, तर जहाँसम्म साथ सहयोग सपोर्ट त हामी गर्ने नै थियौँ, तैपनि यो टी सर्ट पाएकोमा धेरै यहाँ लेखेको वर्डहरूले छुएको हो क्या।
अँ अँ अँ
नमागेर पनि देखेपछि ल
अँ अँ भनिसकेपछि पहिला उहाँ धरानमा कतिचोटि श्रम गर्नुभयो तपाईँले?
मैले सुरुमा एकचोटि त्यो डिभाइडरमा फुल रोपेको बेला फर्स्ट भएको थियो मेरो होइन, त्योभन्दा त धेरै जुनुन थियो नि मेरो अगाडि त कति सोच्थेँ है, मलाई उहाँको हरेक कामहरूले म त साँच्चै इमोसनलै हुन्थेँ क्या।
ए मैले ठनुवा ठनुवा मुगा वा
अनि त्यस पछाडिबाट भनेको दोस्रो एक वर्ष पछाडि चाहिँ अनि त्यो मा चाहिँ धेरैचोटि नै भयो भनौँ। अनि हामी योभन्दा अघिल्लो वर्ष
ल भनेपछि धेरैचोटि सहभागी हुनुभयो। अब यो सुरु
धेरैचोटि भएँ, तर मैले उहाँहरूमा बसेर कन्टिन्यू गर्न चाहिँ मैले सकिनँ होइन। अब परिस्थिति यो टाढा यता कता हिँड्यो त्यसले गर्दा, तर ममा त्यो चाहिँ थियो।
ठिक छ ठिक छ।
म चाहिँ
अब यो अन्तिममा भनिदिनु न, यो सुरुवात गर्नु पऱ्यो भने कसरी सुरुवात गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, यसरी श्रम गर्नु पऱ्यो अथवा सरसफाइ गर्नु पऱ्यो भने के के गर्नुपर्छ भन्नु त छोटोमा।
तन मन होइन, धन नभए पनि तन मन अनि दिमाग होइन, देशप्रतिको माया, म गर्छु भन्ने मान्छेमा त्यो जुनुन चाहिँ हुनुपर्छ क्या, सुरुवात हुन्छ।
अनि सुरुवात हुन्छ।
मान्छे अब सबैजना अब मिलेर आफ्नो देश बनाउनलाई होइन, कसलाई पर्खिने, कसको हेर्न हाम्रो मेयरले भनिराख्नु भएको छ त, जो देख्छ ऐनामा अगाडि हेर्दा त्यसले हो बनाउने।
हजुर यहाँ थेटला अपिका ज्यू ज्यू मुङ्गा टाइम यो बुढा ट्याटला अले अपि मुङ्गाला झन् फोहोर जाने
त्यही कारण म चाहिँ उहाँको डाइहार्टै हो होइन, अरूले जेसुकै भने पनि होइन, तर अब हामीले चाहिँ उहाँकोलाई फलो गरिरहेका छौँ, गर्छौँ पछिसम्म पनि।
नानीलाई काम थोबाला त उठ्न टाइम त।
हस्, धन्यवाद।
धन्यवाद।
ल, यसरी सुरुवात भइराखेको छ है।
यो चाहिँ यो हाम्रो टोल, यो हाम्रो ठाउँ भन्यो भने यो सबै हाम्रो हो के। देश चाहिँ हाम्रो। जहाँ।